सुशीलाजी प्रधानमन्त्री हुनुभयो, हुर्रे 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 गरेर केही हुँदैन भने अब के हुने हो भन्ने हो कुरा। दिमाग खराब भइसक्यो। अब निर्वाचन हुन्छ 6 महिनापछि। अब विघटन त संसद विघटन भइसक्यो, नयाँ एमपीहरू छानिने हो अनि देशभरि चुनाव हुन्छ। ल काठमाडौँबाट त बालेनले जित्ला, एमपीको पोस्ट जित्ने हो चुनावमा उठिहाल्यो भने पनि। अनि अर्काले पनि धरानबाट जित्ला, एमपीको पोस्ट जित्ने हो जिते पनि। तिनीहरू त स्वतन्त्र उम्मेदवार हुन्। कि त बालेनले पार्टी खोल्छ अनि पार्टी खोलेर त्यही 77 जिल्लाभरि आफ्नो मान्छेहरूलाई उठाउँछ अनि जित्छ। अनि त्यसपछि ती एमपीहरूले चाहिँ बालेनलाई चाहिँ फेरि पार्लियामेन्टमा छानेर यी बालेनजीलाई बनाउनुपर्छ प्रधानमन्त्री भनेर भन्छन्। अनि त्यसपछि हो बालेन बन्ने प्रधानमन्त्री, नत्र त कसरी बन्छ हौ प्रधानमन्त्री, कसरी कसरी? मेरो त दिमाग खराब भइसक्यो भने सोच्दा सोच्दै। अब कसैको तर्क यो पनि हुनसक्छ, अरे अहिलेको सुशीलाजीले प्रधानमन्त्री र अनि हाम्रो राष्ट्रपतिले चाहिँ एउटा ल पास गरे भइहाल्यो नि, जोबाट चाहिँ जनताबाट चाहिँ एउटा प्रधानमन्त्री छान्न मिलोस्। अनि त्यसपछि त सबैले बालेनलाई भोट गर्छन्, बालेनलाई। तर त्यसरी कन्स्टिट्युसन लेख्न मिल्दैन के, एउटा प्रधानमन्त्री र एउटा प्रेसिडेन्टले लेख्न मिल्दैन। हेत्तेरिका गयो के, अब के गर्ने, अब के गर्ने, कि म कन्फ्युज हुन लाग्यो। Thank you.